दर्शकवृन्द, मेडिकल व्यवसायी दुर्गा प्रसाईं आज उच्च अदालत पाटनबाट 28 लाख धरौटीमा रिहा भएका छन्। प्रसाईलाई दुई अलग अलग मुद्दामा उच्च अदालतले धरौटी तोकेको हो। ब्याङ्किङ कसुरमा 25 लाख र जिल्लाको आदेश विरुद्धको निवेदनमा 3 लाख धरौटी तोकिएको हो। उच्च अदालतका न्यायाधीशहरू सुदर्शन देव भट्ट र मुनेन्द्र प्रसाद अवस्थीको इजलासले 3 लाख र ब्याङ्किङ कसुर मुद्दामा भने न्यायाधीश टङ्क प्रसाद गुरुङ र दिल्ली रत्न श्रेष्ठको आदेशले 25 लाख धरौटी माग गरेको हो। गत चैत्र 15 गते तिनकुनेमा भएको राजावादी आन्दोलन हिंसात्मक हुनुको मुख्य आरोपी प्रसाईमाथि आपराधिक उपद्रव र सङ्गठित अपराधमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो भने ब्याङ्किङ कसुरमा पनि मुद्दा परेको थियो। यसैबीच उच्च अदालत पाटनले जिल्ला अदालत काठमाडौँको यसअघिको आदेशलाई उल्टाइदिएको हो। मेडिकल व्यवसायी दुर्गा प्रसाईं रिहा भएपछि अब राजावादी आन्दोलन अघि बढ्छ या बढ्दैन जिज्ञासाको विषय बनेको छ। हवस् त, अरू पनि यस्तै भिडियो सामग्री हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल फरक आवाजलाई सब्सक्राइब र पेजलाई फलो गरिदिनुहोला।